दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। गगन थापा, हर्क साम्पाङ र विश्वप्रकाश शर्मा लगायतका नेताहरू राजसभामै आउने जिकिर यसरी गरे एक युवकले ठोकुवा। पुस मसन्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौं, गगन थापाको भनाई। महाधिवेशन नभए पार्टी छोड्ने तयारीमा गगन थापा कुन पार्टीमा जालान् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग भित्री रूपमा कुरा चलिरहेको जिकिर, के हो त सत्य? यसको पुरा जानकारी। भाषा परीक्षा पास गरेर पनि कोरिया जान नपाएका युवाहरू सडकमा उत्रिए, गरे आन्दोलन। गतिलो पार्टीको समानुपातिक सूचीमा सङ्घर्षशील महिला गीता केसी दर्नाल। हुन् समानुपातिक सूचीमा समावेश कलाकारहरू। कुन कुन कलाकार समावेश भए त समानुपातिकको सूचीमा? युवाको रणनीति पहिलो चरणमा नखुल्ने, दोस्रोमा अनुकूल हेर्ने। समानुपातिक सूचीमा भएका गल्ती सच्याइनेछ, गणेश पराजुलीको भनाई। काङ्ग्रेसको उम्मेद्वार सिफारिस उइताल, अधिकांश क्षेत्रमा पुरानै नेता। रासपाको समानुपातिक सूचीमा विष्णु पौडेलका मान्छेहरू भटाभट नेकपा एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा जाँदै एमाले नेताहरू बुटोलमा एमालेको लाग्यो खडेरी। रासपाको जग्ने सुशासन र विधि हो, समानुपातिक सूचीमा भएका गल्ती सच्याइनेछ, गणेश पराजुली। रासपाको विवादको छुरो समानुपातिक छान्दा रवि र छविमा दिव्य मोह देखियो, घिसिङमा नातावाद। नाथ खनाल दम्पति भन्छन् सरकारमा मानवता छैन, विवेकहीन छ। केन्द्रीय सदस्यमा पराजित एमाले घिमिरेले छाडे नेकपा एमाले पार्टी। विष्णु पौडेलसँग लड्ने तयारीमा ओखलढुङ्गाको दम्पति मृत फेला, घटना शङ्कास्पद। द्वारा कञ्चनपुरका सबै क्षेत्रमा उम्मेद्वार सिफारिस। पार्टी एकतापछि उज्यालो नेपाल पार्टीमा के भयो त? बिल बिना 14,97,000 बराबरको सामान बरामद। संघीय सरकार विरुद्ध मधेस सरकारले दियो रिटमा पेशी तोकियो। चुनावको आवश्यकता वातावरण बनाउन सरकार लागि परेको छ, गृहमन्त्री अर्यालको भनाई। प्रतिनिधि सभा निर्वाचन रसुवामा 2000 मतदाता थपिए। राष्ट्रिय सभा चुनावका लागि गण्डकीमा खुल्यो निर्वाचन अधिकृतको कार्यालय। र बादलको अभिव्यक्तिप्रति गोकुल बास्कोटाको टिप्पणी, समानुपातिक फिर्ता लिएर प्रत्यक्षमा लडे भइगयो नि, युवाहरू हरेस नखाने सन्देश दिन उल्टो साइकल चलाउँदै महोत्तरीका जेबी पोखरेल मेलम्ची बाढीको 4.5 वर्ष जनप्रतिनिधि भन्छन् स्थानीय बजेटले ठूलो विपदको नोक्सानी बेहोर्न सकेन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कुलमान घिसिङ र बालेन शाहलाई पार्टीमा मिलाएसँगै हर्क साम्पाङ पनि केही समयपछि आउने सम्भावना रहेको एक युवकले बताएका छन्। हर्क साम्पाङले यस निर्वाचनमा आफूले दम्ब देखाएर अगाडि बढे तापनि अन्ततोगत राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग मिल्नुपर्ने जिकिर गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा, गगन थापा लगायतका नेताहरू पनि नेपाली काङ्ग्रेसमा आजित भएका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आउने तयारीमा रहेको बताएका छन्। नेपाली काङ्ग्रेसले महाधिवेशन गर्ने सम्भावना टर्दै गएपछि नेपाली काङ्ग्रेसमा अहिले भित्रभित्रै ठूलो भुसको आगो जसरी झगडा फैलिरहेकाले नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि पार्टी छोड्ने र नयाँ पार्टी गठन गरेर फेरि रासपामै प्रवेश गर्ने सम्भावना भएको ती युवकले ठोकुवा गरेका छन्। उता भाषा पास गरेर पनि कोरिया जान नपाएका युवाहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरू आज ललितपुरको ग्वाको स्थित इपिएस कोरियन शाखा कार्यालय अगाडि 9 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका छन्। कोरियन भाषा परीक्षामा उत्तीर्ण भएर पनि रोजगारीका लागि कोरिया जान नपाएका उनीहरूले यसको दोष इपिएस कोरिया शाखालाई लगाएका छन्। पटक पटक भाषा परीक्षा गराउने, भाषा परीक्षामा पास पनि गराउने तर रोजगारीका लागि नपठाउने प्रवृत्ति बढ्दै गएको उनीहरूको भनाइरहेको छ। सन् 2022 यता कोरियन भाषा परीक्षामा उत्तीर्ण भएर पनि रोजगारीमा जान नपाएका युवाहरूको संख्या 15,000 हाराहारीमा रहेको छ। भाषा परीक्षामा पास भएका मध्ये एक तिहाई मात्र रोजगारीमा पाउँदा बाँकी रहेकाहरू अन्यलमा पर्ने गरेका छन्। भाषा परीक्षा पास गरेकाहरूको फाइल कम्पनीमा नपुग्दै 2 वर्षको रोस्टर सकिन लागेको भन्दै एग्रिकल्चर र सिप बिल्डिङ क्षेत्रमा रोस्टर अवधि थप्नुपर्ने माग आन्दोलनरत युवाहरूले राखेका छन्। आफूले राखेको 9 बुँदे माग पूरा नभएसम्म आन्दोलन नरोक्ने उनीहरूले चेतावनी दिएका छन्। एग्रिकल्चर सेक्टरमा सबैभन्दा बढी पीडित भएकोले प्राथमिकताको आधारमा छिटो मिति थप्नुपर्ने बताइएको छ। उता आगामी 21 फागुनमा हुने संसदीय निर्वाचनका लागि विभिन्न 58वटा राजनीतिक पार्टीहरूले मंगलबार बिहानसम्म समानुपातिक उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाएका छन्। सो सूचीसँगै समानुपातिकमा परेका उम्मेद्वारहरू चुनावी चहल पहलमा जुट्न थालेका छन्। यसै क्रममा विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो समानुपातिक सूचीमा गीत, संगीत, चलचित्र, मोडलिङ एवं सौन्दर्य उपाधि विजेताहरूलाई पनि समेटेका छन्। यो सूचीमा सबैभन्दा बढी कलाकारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समेटेको छ। रासपाको समानुपातिक सूचीमा आधा दर्जनभन्दा बढी कलाकार देखा परेका छन्। गत महिना मात्र उज्यालो नेपाल पार्टीको संरक्षक संस्थापक केन्द्रीय सदस्यमा जोडिएको अभिनेत्री एवं टेलिभिजन कार्यक्रम सञ्चालिका रिमा विश्वकर्माले रासोपाबाट दलित महिला क्लस्टरमा पहिलो नम्बरमा तथा समग्रमा 80औं नम्बरमा समानुपातिक सूचीमा परेकी छन्। सोमबार मात्र उज्यालो नेपाल पार्टी र रासोपा एकीकृत भएपछि अभिनेत्री रिमा विश्वकर्मा समानुपातिक सूचीमा परेकी हुन्। गत 23 र 24 भदौको जेनजी पुस्ताको आन्दोलनमा उनी जोडिएकी थिइन्। त्यति बेला आफू शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको उनले बताएकी थिइन्। तिनी अभिनेत्री यति बेला खुलेर राजनीतिमा लागेकी छन्। चलचित्र अभिनेता एवं निर्माता आसिफ शाह पनि रासोपाको मुस्लिम क्लस्टरबाट पहिलो नम्बरमा समानुपातिक उम्मेद्वारको सूचीमा परेका छन्। आधा दर्जन चलचित्रमा नायकको भूमिका निर्वाह गरिसकेका आसिफले पनि अब रासोपाबाट राजनीतिक सक्रिय हुने बताएका छन्। उनका दाइ चलचित्र निर्देशक एवं निर्माता असीम शाह यस अघि रासोपाकै कोटाबाट समानुपातिक सांसद थिए। उनी यसपटक प्रत्यक्षतर्फ उम्मेद्वार बन्दैछन्। गत वर्ष एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै आफू एमाले नजिक रहेको बताएका कारणले गायक सपुत प्रकाश सपुतले ठूलो शास्ति खेप्नु परेको थियो, जसका कारणले धेरै दर्शकले उनको चलचित्र बसन्त हेर्न चाहेनन् र उनी सो चलचित्र असफल भयो। उनी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्य बनेका छन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको सूचीमा गायक अभिनेता प्रकाश सपुत 74औं नम्बरमा परेका छन्। गायक प्रकाश दलित क्लस्टरबाट दोस्रो नम्बरमा रहेका छन्। अर्का अभिनेता मोडल एवं चिकित्सक डाक्टर रूपक घिमिरे आयुष्मान पनि रासोपाको समानुपातिक सूचीमा छन्। उनी दलित क्लस्टरको पहिलो नम्बरमा परेका छन्। मिस्टर नेपाल विजेता आयुष्मान चलचित्र चकलेटका नायक हुन्। यस्तै मिस पूर्व नेपाल अनुष्का श्रेष्ठ पनि रासोपाबाटै समानुपातिक सूचीको आदिवासी महिला क्लस्टरको चौथो नम्बरमा समेटिएकी छन्। उनी सन् 2019 को मिस नेपाल वर्ल्डकी विजेता रहेकी छन्। यसअघि नेकपा माओवादी रहेर नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानमा सभा सदस्य समेत चयन भएका एक कार्यकाल काम गरेका गायिका सत्यकला राई पनि रासोपामा प्रवेश गरेकी छन्। चलचित्र काँडेतारको निर्माता समेत रहेकी सत्यकला राई आदिवासी क्लस्टरबाट रासोपाको समानुपातिक उम्मेद्वारको सूचीमा परेकी छन्। अर्का युवा गायिका तथा त्रिशला गुरुङ पनि आदिवासी क्लस्टरमै रासोपाबाट समानुपातिक उम्मेद्वारको सूचीमा परेकी छन्। नेकपा एमाले यसपटक 3 जना कलाकारलाई समानुपातिक सूचीमा समेटेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उत्तराधिकारी चयनको बेला पहिलो चरणमा कुनै पनि उम्मेद्वार पक्षमा खुल्ने नखुल्ने रणनीति खुलासा गरेका हुन्। देउवाले मंगलबार केही पत्रकारसँग कुराकानी गर्दै 15औं महाधिवेशनको दोस्रो चरणमा गएमा अनुकूल परिस्थिति हेरेर समर्थन खुल्ने बताए, तर उनी आफूले भनेर मात्र महाधिवेशन प्रतिनिधिले मत नदिने स्पष्ट पारेका छन्। देउवा भन्छन्, मैले मात्रै भनेर हुँदैन, मेरो खुसीले छानेको उम्मेद्वारलाई देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिले भोट हालिदिन्छन् र कसैले त सभापति समर्थन गर्दै हुनुहुन्छ भन्ने प्रतिपक्षमा देउवाले भने म कसैको पक्षमा खुल्दिन, दोस्रो चरण आएछ भने अनुकूल व्यवस्था हेरेर समर्थन गर्छु। उनले बताए, तपाईँको समूहबाट को त उम्मेद्वार? देउवाले कूटनीतिक शैलीमा जवाब दिए, मैले कार्यभाग दिएको व्यक्ति हुँदाहुँदै यस्तो प्रश्न गर्न मिल्छ र उनले प्रश्न नै पन्छाउने प्रयास गरे। मसँगै निर्वाचित भएका उपसभापति जसलाई मैले कार्यभाग दिएको छु, तपाईँ अर्को उम्मेद्वार खोज्दै हुनुहुन्छ र देउवाले भने म नेतृत्व हस्तान्तरण गर्न लागेको व्यक्ति हुँदा उम्मेद्वार तोक्दै हिँड्ने हो र देउवाले महामन्त्रीद्वय समर्थन माग्न आएको खुलाए, तर उनले कसैलाई सहयोग गर्ने आश्वासन नदिएको जानकारी दिए। दुई महामन्त्री आउनुभएको थियो सहयोग माग्न, मैले सहयोगको वचन दिएको छैन। देउवाले भने शेखर कोइराला पनि उम्मेद्वार बन्छु भनेको सुनेको छु, तर उहाँ मसँग सहयोग माग्नु भएको छैन। नेतृत्व हस्तान्तरण गर्दा डाक्टर शेखर कोइरालालाई जिम्मा लगाउने पुरानो भनाइबारे प्रश्न गर्दा देउवाले स्पष्ट जवाब दिएनन्। कोइराला प्रेम परिवर्तन भएको हो भन्ने प्रश्नमा आफू गिरिजाप्रसाद कोइरालाको सहयोगी मात्र नभई प्रतिस्पर्धी समेत भएको स्मरण गराए। म गिरिजाबाबुको सहयोगी मात्र होइन, उहाँसँग प्रतिस्पर्धा गरेको मान्छे हो नि देउवाले भने, तर मेरो कसैसँग आग्रह पूर्व आग्रह छैन। सभापति महाधिवेशन प्रतिनिधिले छान्छन्, दोस्रो चरणमा गयो भने म उपयुक्त व्यक्तिलाई सहयोग गर्छु। देउवाले प्रेम र प्रतिस्पर्धा दुवै गरेको गिरिजाप्रसाद कोइरालाले नै पार्टी फुटाएपछि मिलौँ भनी भित्राएको प्रसङ्ग स्मरण गरेका छन्। यी प्रसङ्ग भनिसकेपछि मात्र बल्ल देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित शेखर कोइराला, महामन्त्री गगन थापा र अरू पनि सभापतिका दावेदार रहेको खुलासा गरेका थिए। पछिल्लो समय डाक्टर शेखरसँग देखिएको निकटताबारे उनले केही बताउन चाहेन। निकटताबारे जिज्ञासामा उनले काम भइरहेको कामैमा लागि भेटघाट भएको बताए। समानुपातिक उम्मेद्वार टुङ्ग्याउन पछिल्लो समय भेट भएको उनको भनाइ रहेको छ। देउवालाई 2081 फागुनमै उनको पक्षमा 11 नेताले टिमको उम्मेद्वार छान्न आग्रह गरेका थिए, तर उनले 7 बुँदे सहमति अनुसार आफू प्रधानमन्त्री बनेपछि मात्र महाधिवेशनको प्रक्रिया अगाडि बढाउने र उम्मेद्वार तोक्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले समानुपातिक सूचीमा भएका गल्तीलाई सच्याउने बताएका छन्। रासपाले बुझाएको समानुपातिक सूचीमा 21 जना चितवन र 14 जना मोरङका छन्। अरू धेरै जिल्लामा खाली राखेर दुई जिल्लामा मात्र राखेको भन्दै आलोचना भइराखेको छ। पराजुलीले अन्तिम समयमा सहमति भएर धेरै काम भएको भन्दै गल्ती भएको स्वीकारेका छन्। सहमति अत्यावश्यक थियो, अन्तिम समयमा महत्त्वपूर्ण काम भए उनले फेसबुकमा लेखेका छन्। समानुपातिक सूचीमा भएका गल्ती सच्याइनेछ, सुशासन विधि हाम्रो जग हो। पुस 13 गते समानुपातिको बन्द सूची दलहरूले निर्वाचन आयोगमा बुझाएका थिए, तर केही गल्ती भएमा दलहरूले 7 दिनभित्र सुधार गर्न पाउने बताइएको छ।
एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको विश्वासपात्र भनिएका धमाधम पार्टी छोड्न थालेका छन्। उनले गृह जिल्ला रूपन्देही कमरेडहरूले अर्को बाटो समातेका हुन्। हिजो रूपन्देही क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद वासुदेव घिमिरेले एमाले छाडेको घोषणा गरेका थिए। राति 10:30 बजेतिर फेसबुकमा स्ट्याटस लेख्दै उनले अब उपरान्त एमालेको जिम्मेवारीमा नरहने जानकारी गराएको केही घण्टा नबित्दै आज बिहानै धकधईका सञ्जय गुप्ताले पनि उक्त पार्टीमा नरहने निधो गरेका छन्। एमाले छाडेका दुवैजना रवि लामिछानेको राजसभामा मिसिने तयारीमा रहेको बताइन्छ। विघटित प्रतिनिधि सभा सांसद घिमिरेलाई पौडेलको जोडबलमा खिमलाल भट्टराईको टिकट कटाएर गत निर्वाचनमा अगाडि सारिएको थियो। त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा धेरै वर्ष कोरियामा जागिर गरेर आएका उनले 81 तिलोत्तमाको मेयरको टिकट पाउनका साथै उपाध्यक्ष पौडेलकै भूमिका रहेको थियो। पार्टीमा वर्षौं योगदान गरेका नेता कार्यकर्तालाई अवसर नदिई विदेशमा काम गरेर फर्केका घिमिरेलाई टिकट दिलाएका पौडेल गत प्रतिनिधि सभा निर्वाचनमा पनि खिमलालको भाग खोसेर उनलाई दिएका थिए। घर जग्गा व्यापारी समेत रहेका यी पात्र आसन्न फागुन 21 गतेको निर्वाचनमा एमालेबाट टिकट पाउने सम्भावना नदेखेपछि रासपामा जान लागेको टिप्पणी भइराखेको छ। एमाले आसन्न निर्वाचनमा रूपन्देही 5बाट खिमलाल भट्टराईलाई उठाउने तयारी गरेपछि घिमिरे असन्तुष्ट थिए। यो क्षेत्र नपाए 3मा भए पनि चाहना उनले व्यक्त गरेका थिए। उनलाई स्थानीय कमिटिले सिफारिस नगर्ने भएपछि रवितिर लाग्ने निष्कर्षसहित हिजो राति फेसबुकमा स्ट्याटस लेखेको आरोप लगाइएको छ। बताइअनुसार रासपाले 2 नम्बर क्षेत्रबाट उठाउने तयारीसहित उनलाई छिट्टै पार्टीमा प्रवेश गराउँदैछ। यो एमाले उपाध्यक्ष पौडेलले जित्दै आएको ठाउँ हो। धकधईका सञ्जय पनि मधेसी समुदायका भिजेका राम्रै नेता हुन्। रूपन्देहीको जीवनभर एमाले भएर कुनै पनि लाभ पद नलिई उनलाई यसचोटि पनि व्यवस्था गरेपछि रासपा प्रवेश गर्ने तयारी थालेको बुझिन्छ। उपाध्यक्ष पौडेलको स्वकीय सचिव समेत भइसकेका सैनामैनाका पूर्व मेयर मित्र कार्की यसअघि नै राष्ट्रपतिर लागिसकेका छन्। उनी पनि पौडेलको जोडबलमा पार्टी जिल्ला सचिव र सैनामैना नगरको एकपटक मेयर, दुई पटक मेयर उम्मेद्वार बनेका थिए। 2074मा मेयर जिते पनि 2079मा पराजित भए। आगामी दिनमा पनि उनी मेयरमै उठ्ने गरी रविको पार्टीमा छिरेको चर्चा छ। यसैगरी पौडेलकै बलमा एमाले प्रदेश कमिटी सदस्य भएकी ठेकेदार मन्जु भूषाल पनि रासपामा प्रवेश गरेकी छन्। रासपाले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक सूचीमा उनको नाम छ। 2 दिन अघि मात्र एमालेमै रहेकी भूषाल लुम्बिनी निर्माण व्यवसायी संघको अध्यक्ष समेत रहेकी छन्। एमालेबाट सहकारी बोर्ड सदस्य ज्ञानु पौडेल र रासपाको समानुपातिक उम्मेद्वार छिन्। युवा संघ नेत्री शारदा कुँवरलाई पनि सूचीमा हालिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ बन्द सूचीमा राखिएका उम्मेद्वारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा भाँडभैलो भएको छ। रासपामा समाहित भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उज्यालो नेपाल पार्टी खोलेर रासपामा आएका कुलमान घिसिङ दुवै विवादमा आएका छन्। बालेन शाहले समानुपातिक सिट धनाढ्यले बेचेको आरोप लागेको छ भने रासपामा घुसेर आफन्तलाई उम्मेद्वार बनाएको आरोप घिसिङमाथि छ। समानुपातिक सूचीमा बस्नका लागि 25,000 रुपियाँ तिरेर यसअघि नै फारम भरेकोहरू रासपाप्रति थप असन्तुष्ट देखिएका छन्। रासपाभित्र रविको दिव्य मोह देखेर चरम असन्तुष्टि बढेको छ। रासपाकी निवर्तमान सांसद डाक्टर तोसीमा कार्कीले सामाजिक सञ्जालमा लामो स्ट्याटस पोस्ट गर्दै समानुपातिक सांसद छनौटमा असन्तुष्टि प्रकट गर्ने उनले त्यहाँ कर्णालीका जनताको तस्बिर पनि राखेकी छन्। समानुपातिकको अवधारणा र भौगोलिक विकटताले ठाउँ पाओस् भन्ने पहुँच र पावर नभएका र सक्षमहरूले प्रतिनिधित्व पाउन् भनेर राखिएको हो। सूचीले विपन्नलाई पनि ठाउँ दिनुपर्छ, सूचीले कर्णाली बोल्नुपर्छ, सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्छ, तर पार्टीको नेतृत्वमा आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिक सूचीका लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाइनुले समानुपातिक प्रविधिको औचित्यमाथि नै प्रश्न गरेको छ। समानुपातिकले समावेशी गराउने निषेध होइन, उनले आफ्नो पोस्टमा भनेकी छन्। उनले थप भनिन्, फेरि विरोधी भए जस्तो सुनिएला, तर पार्टी सचिवालय सदस्य र पदाधिकारीले भने झैँ सधैँ पोजिसन अफ बेनिफिटमा हुन चाहन्छन्, चाहे प्राइमरी भोटिङमा होस् या इभ्यालुएसनमा। पार्टीको महाधिवेशन नभएसम्मको अवस्थामा आजको दिनसम्म पदाधिकारी र सचिवालय दुवै निर्वाचनबाट बनेको होइन। पार्टीभित्र पनि पदमा बस्ने अनि निर्वाचनमा पनि समानुपातिक सूचीमा उनले प्रश्न गरेकी छन्।